नमस्ते, म मोडल जुना आले मगर। तपाईहरु अहिले हेर्दै हुनुहुन्छ दर्पण मिडिया। दर्पण मिडियालाई लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद। नै छैन, एकचोटि पनि छैन, छुट्टिएर पनि छैन।
जस्तो जस्तो कहिले
के हुन्छ होला अब त्यो त भेटेपछि थाहा हुन्छ। पोर्न साइट अब बन्द गर्नु भनेको पनि जस अब एज त सोध्न मिल्दैन भन्छ नि त,
हजुर हजुर, केटी मान्छेको होइन उमेर सोध्न मिल्दैन भने त्यही पनि मैले सोधेर बताइदिनु आज दर्शकहरूलाई पनि।
भन्नै पर्ने हो।
भन्नु।
आफूले कतिको दिन सक्छु, कतिको मान्छेले रुचाउन सक्छ, कतिको पचाउन सक्छ भन्ने कुरा आउँछ नि त।
दर्शकबिन नमस्ते, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ दर्पण मिडिया र दर्पण मिडियामा छु म आशिष। आज पनि तपाईँहरूमाझ एउटा अन्तर्वार्ता लिएर हामी उपस्थित भइसकेको छौँ। अन्तर्वार्ताको बारेमा म एकछिनमा तपाईँलाई बताउनेछु, तर त्योभन्दा अगाडि म तपाईँलाई एउटा कुरा बताउन चाहन्छु। निकै कम समयमा तपाईँहरूले हाम्रो दर्पण मिडियाको युट्युब च्यानललाई धेरैभन्दा धेरै माया गरिदिनु भएको छ, साथ दिनुभएको छ। त्यसको लागि हाम्रो दर्पण मिडियाको परिवार होल टिमबाट तपाईँलाई धेरै धेरै धन्यवाद। त्यसै गरेर हाम्रो दर्पण नेपाल, हाम्रो जुन अनलाइन वेबसाइट छ, हाम्रो न्युज च्यानल वेबसाइट, त्यसलाई पनि तपाईँहरूले एकदमै धेरै माया गरिदिनु भएको छ। अहिले हाम्रो दर्पण नेपालको फेसबुक पेज मात्रै अहिले हाम्रो 8 लाखभन्दा माथिको लाइक्स हाम्रो तपाईँले दिनुभएको छ, धेरै मन पराउनु भएको छ। हाम्रो न्युजहरू पनि तपाईँले मन पराइदिनु भएको छ। त्यसै गरी निकै कम समयमा तपाईँले दर्पण मिडियामा भएको भिडियोलाई धेरैभन्दा धेरै माया गरेर धेरै कमेन्टहरू गर्नुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। त्यसै गरी मैले हरेक भिडियोमा भन्दै आएको छु, तपाईँलाई कुनै यदि कलाकारहरूको अथवा कुनै व्यक्तिको तपाईँलाई इन्टरभ्यू हेर्न मन लागेको छ अथवा तपाईँहरूको घर समाजमा छेउछाउमा त्यस्तो केही घटनाहरू भएको छ भने हामीलाई खबर गर्नुहोला, हामी रिपोर्टिङ गर्नेछौँ र तपाईँहरूले चाहेको भिडियोहरू तपाईँहरूमाझ हामी प्रस्तुत गर्नेछौँ। फेरि पनि तपाईँहरूलाई धन्यवाद भन्दै आजको म अन्तर्वार्ता स्टार्ट गर्छु। आज हामीसँग अन्तर्वार्ताको लागि हुनुहुन्छ नेपाली म्युजिक भिडियो क्षेत्रमा निकै सफल तरिकाले अगाडि बढिरहनु भएकी एक मोडल हुनुहुन्छ हामीसँग। हामीसँग हुनुहुन्छ आज जुना आले मगर। तपाईँले उहाँलाई म्युजिक भिडियोहरूमा देखिरहनु भएको छ, चिनेको अनुहार तपाईँको। आज हामीसँग अन्तर्वार्तालाई उहाँ यहाँसम्म आइपुग्नु भएको छ। हामीसँग हुनुहुन्छ मोडल जुना आले मगर, उहाँसँग आज हामी केही विशेष कुराकानी गर्नेछौँ। स्वागत छ दर्पण मिडियामा।
Thank you.
मैले सम्बोधन त मोडल भनेर गरेँ, तपाईँ आफूलाई चाहिँ के भनेर रुचाउनुहुन्छ?
म त जुना नै भनेर जुना
जस्तो तपाईँले जस्तो डान्सहरू, किनभने तपाईँको म्युजिक भिडियोमा हेर्दै गर्दा डान्सहरू पनि देखिन्छ, कति हजुर डान्सर भनेर रुचाउनुहुन्छ, कति मोडलहरूले त्यो पनि भन्नुहुन्छ म डान्सर हो, मोडल भन्दा पनि म डान्सर भनेर रुचाउँछु पनि भन्नुहुन्छ। तपाईँ चाहिँ आफूलाई मोडलले भनेर रुचाउनुहुन्छ के छ?
म मोडल नै। डान्स मलाई खासै त्यति धेरै आउँदैन नि त, त्यही भएर मोडल नै भन्छु।
जस्तो अलिकति म पृष्ठभूमि खोल्न चाहेँ, किनभने उहाँ दर्शकबिन उहाँले करिब झन्डै लामो समय भयो यो क्षेत्रमा प्रवेश गर्नुभएको होइन, तर पनि उहाँको पृष्ठभूमि चाहिँ त्यति बाहिर आएको छैन। म अलिकति खोल्न चाहेँ, म हजुर घरबाट स्टार्ट गर्न चाहेँ, हजुर घर चाहिँ बताइदिनु।
मेरो घर काभ्रे पाँचखाल हो। अनि के भन्ने त्यति नै हो।
जस्तो कति कति समय भयो हजुर यो म्युजिक भिडियोमा आबद्ध हुनुभएको?
3 वर्ष हुन लाग्यो।
3 वर्षको अन्तरालमा कतिवटा म्युजिक भिडियोहरू अहिलेसम्म तपाईँले कति म्युजिक भिडियोमा अभिनय गरिसक्नु भएको छ?
3 दर्जन जति भयो होला।
हजुर, झन्डै 3 दर्जन। 3 दर्जन म्युजिक भिडियो गरिसक्दा तपाईँको 3 वर्षको अन्तराल होइन, झन्डै बिति पनि सक्यो होइन। म्युजिक भिडियो क्षेत्रलाई राम्रोसँग सायद अनुभव पनि गरिसक्नु भएको छ। तपाईँको अनुभवमा कस्तो रहेछ त नेपाली म्युजिक भिडियो क्षेत्र?
अब यो क्षेत्र भनेको चाहिँ एकदमै राम्रो छ, किनकि अब म पनि यही क्षेत्रको मान्छे हो। अब यसैमा अगाडि बढ्दैछु। अनि जस बाहिर मान्छेहरूले जति नराम्रो सोच्नुहुन्छ नि, तर त्यति धेरै नराम्रो चाहिँ छैन होइन। जसले बुझ्नुहुन्छ त्यसले उहाँहरूलाई चाहिँ एकदमै राम्रो हो। नबुझ्नेहरूलाई चाहिँ जस बाहिरबाट हेर्दा चाहिँ एकदमै नराम्रो नजरले हेर्नुहुन्छ नि त, त्यो भनेको चाहिँ आफ्नो उसमा भर पर्ने कुरा हो नि त।
हजुर,
त्यही हो, जस मेरो विचारमा चाहिँ एकदमै राम्रो छ।
जस्तो तपाईँ अहिले स्टडी पनि गर्दै हुनुहुन्छ होइन, स्टडी पनि गरिराख्नु भएको छ, म्युजिक भिडियोलाई पनि सँगसँगै अहिले आफ्नो अभिनय यात्रालाई पनि सँगसँगै लिएर गइराख्नु भएको छ। स्टडीको बारेमा अलिकति खोलौँ न, अहिले कति कुन लेभलमा स्टडी गर्दै हुनुहुन्छ अहिले?
अहिले म चाहिँ बिबिएस फर्स्ट इयर हो।
हजुर,
अनि
भनेपछि जस्तो बिबिएस, हजुर बिबिएस फर्स्ट इयर भन्दै गर्दा त कमर्स फ्याकल्टी गयो होइन, अलिकति बिजनेस म्यानेजमेन्ट फ्याकल्टीमा गयो, तर तपाईँ फेरि म्यानेजमेन्टमा स्टडी गर्दै हुनुहुन्छ, तर तपाईँको फेरि यता अभिनय यात्रा पनि सँगसँगै सुरु गर्नुभएको छ र अभिनय यात्रामा अलि बढी आबद्ध हुनुहुन्छ। कसरी अभिनयमा चाहिँ यतातिर मोडलिङ गर्नुपर्छ अथवा म्युजिक भिडियोमा अभिनय गर्नुपर्छ भनेर चाहिँ कसरी सोच आयो अथवा कसरी आबद्ध हुनुभयो?
अब यो भनेको चाहिँ मेरो एकदमै हुन्छ नि बच्चैदेखिको अब रुचि भनौँ न, त्यस्तो थियो। अनि अब बच्चामा टिभीहरू हेर्दाखेरि अब भिडियोमा अब हुन्छ नि मान्छेहरू डान्स गरिरहेको देख्दा अब म पनि यस्तै हुन पाए हुन्थ्यो, अनि म पनि त्यस्तै बन्न पाएदेखि हुन्थ्यो भन्ने त्यस्तो लाग्थ्यो क्या। तर अब हुन्छ नि सोचेको मात्रै हो, अब म त्यतिसम्म त गर्न नसकुला, तर हुँदिनँ होला भन्ने त्यस्तो लाग्थ्यो। तर जो स्ट्रगल गर्दै जानुपर्दो रहेछ, त्यो ठाउँमा चाहिँ पुगिन्छ नै क्या है।
हजुर,
अनि त्यही भएर जस अब अहिले लागिरहेको छु, स्ट्रगल गरिरहेको छु, कन्टिन्युटी दिइरहेको छु। अब थाहा छ मलाई अब एक दिन म त्यो उसमा त पुग्छु नै, तर ढिलो चाँडो भन्ने मात्रै हो नि त।
जस्तो स्टडी पनि सँगसँगै लैजाँदा फेरि आफ्नो जस्तो तपाईँ अब अभिनय यात्रा भनेपछि जस्तै म्युजिक भिडियोको कामहरू पनि उत्तिकै व्यस्तता पनि तपाईँको सँगसँगै हुन्छ होइन, अब पढाइ पनि म्यानेज गर्नु पऱ्यो, स्टडी पनि के अरे अभिनय पनि सँगसँगै गर्नु पऱ्यो, कसरी म्यानेज गरेर राख्नु भएको छ? गाह्रो भए पढाइमा असर परेको छैन यो तपाईँको म्युजिक भिडियोको यो कामले?
अब खासै त्यस्तो असर परेको छैन, हुन्छ नि अब म्यानेज गरिरहेको छु। अनि त्यही हो, अब सुटिङहरू पऱ्यो भनेदेखि चाहिँ म कलेज जाँदिनँ, अनि अरू बेला भनेको त गइरहेको हुन्छु। त्यही हो, अब कलेज जान नभ्याए पनि जस बेलुका आएर अब बुकहरू हेर्ने, अब आफ्नो पढाइलाई पनि प्रायोरिटी चाहिँ दिइरहेको हुन्छु। अनि खासै जस सँगसँगै लिएर गएको छु, खासै त्यस्तो गाह्रो चाहिँ भएको छैन।
सँगसँगै लैजानु भएको छ। दर्शकवृन्द, उहाँले एकदमै आफ्नो स्टडी पनि सँगसँगै लिएर गइराख्नु भएको छ, त्यसै गरी अभिनय पनि यात्रालाई पनि आफू सँगसँगै लिएर अगाडि बढिराख्नु भएको छ। अब हेर्दा राम्री पनि हुनुहुन्छ, तपाईँ एज कति भयो होला अहिले? हजुर हजुर, दर्शकहरूलाई जान्न मन लाग्ला नि त, किनभने अब अहिलेको बेलामा त एज भनेको त नर्मल कुरा हो, धेरैले खुलाइराख्नु भएको छ, धेरै कलाकारहरूले होइन।
एज भन्नै पर्ने हो र? त्यो पनि यस्तो हो नि त, अब एज त सोध्न मिल्दैन भन्छ नि त,
हजुर हजुर, केटी मान्छेको होइन उमेर सोध्न मिल्दैन भने त्यही पनि मैले सोधेर बताइदिनु आज दर्शकहरूलाई पनि।
भन्नै पर्ने हो।
भन्नु
19।
हजुर, जस्तो 19 भन्दै गर्दा त धेरै कलिलो उमेर हो कि 19 भनेको भर्खर तपाईँले टिनेजलाई पार गरौँ भनेको किन 18सम्मको टिनेज होइन, तपाईँले भर्खर पार गर्नुभएको छ। 19 उमेरको 19 इयर्समा तपाईँ भर्खर 19 वर्षको भइसक्दा तपाईँले 3 दर्जन म्युजिक भिडियोमा अभिनय गरिसक्नु भएको छ। तपाईँको क्षेत्रमा 3 वर्ष लामो यात्रा कटी पनि सकेको छ होइन। 19 इयर्समा यसरी भइरहँदा तपाईँले जुन अनुभवहरू गर्नुभएको छ होइन, फ्यामिलीको पनि सपोर्ट चाहिन्छ होइन, फ्यामिलीको सपोर्ट बिना त यो क्षेत्रमा गाह्रो छ भन्नुहुन्छ धेरै। मैले कुरा गरेको कलाकारहरूले अथवा मोडलहरूले कतिले त अब हामीलाई चाहिँ फ्यामिलीको सपोर्ट सुरुमा भएन, गाह्रो भयो, स्ट्रगल धेरै गर्नु पऱ्यो पनि भन्नुहुन्छ। हजुरलाई फ्यामिलीको सपोर्ट कतिको छ?
मलाई त एकदमै फुल सपोर्ट छ होइन, जस मेरो फ्यामिलीको सपोर्टले नै म यहाँसम्म आइपुगेँ नि त। अनि अब जस मेरो सँगसँगै मेरो ड्याडी मम्मीको नि अब हुन्छ नि इच्छा हो कि मेरो छोरी चाहिँ यस्तो भइदियोस्, त्यस्तो भयोस् भन्ने त्यस्तो थियो होइन। अब जस अहिले भइरहेको पनि छ, मेरो मम्मी ड्याडी चाहिँ एकदमै हुन्छ नि मदेखि एकदमै खुसी हुनुहुन्छ, मैले पनि खुसी दिइरहेको छु जस्तो लाग्छ होइन। अब कहिलेकाहीँ अब हुन्छ नि मेरो अब केही नयाँ कामहरू आउँदाखेरि ओहो छोरीको यस्तो आयो भनेर हुन्छ नि त्यस्तो देखाउन पाउँदा चाहिँ मलाई पनि एकदमै खुसी लाग्छ क्या। अनि अब मेरो खुसी नै फ्यामिलीको खुसी हो नि त, त्यही भएर जस एकदमै फुल सपोर्ट छ।
जस्तो अब तपाईँले म्युजिक भिडियो अभिनय जुन गर्नुभएको छ, धेरै म्युजिक भिडियो अहिले ब्याक टु ब्याक आइ पनि रहेछ, कलेजमा पनि हुनुहुन्छ तपाईँ होइन, स्टडी गर्नुभएको छ भन्नुभयो, साथीहरूको कमेन्ट के आउँछ कहिलेकाहीँ? जस्तो अब तपाईँको म्युजिक भिडियो आएपछि साथीहरू पनि कमेन्ट गर्नुहुन्छ होला, ओहो जुनाको म्युजिक भिडियो आयो भनेर, के के कमेन्ट गर्नुहुन्छ साथीहरूले चाहिँ?
अब कुनैले चाहिँ ओहो तैँले राम्रो गरिस् भनेर भनिरहेको हुन्छ, अब कोही चाहिँ हे तेरो मोडल नै भएन यस्तो उस्तो हुन्छ नि, कहिलेकाहीँ अब बरु हामीलाई लगेको भए हुन्थ्यो त्यस्तो त्यस्तो टाइपको के हुन्छ नि, जस साथीहरूबाट पनि राम्रै हुन्छ त्यो।
हजुर, जस्तो घरबाट फ्यामिलीहरूले जस्तो अब तपाईँको कामहरू जुन अब त धेरै कामहरू आइसकेको छ होइन, फ्यामिलीहरूले चाहिँ हजुरको कामहरू हेरेर जस्तै अब घरबाट बुवा मम्मीहरूले चाहिँ सल्लाहहरू के दिनुहुन्छ, के के सजेसनहरू दिनुहुन्छ? सजेसनहरू चाहिँ?
कस्तो जस अब राम्रो भइरहेको छ, अब अझै राम्रो गर्नु अब हुन्छ नि, त्यो जस्तो पाए त्यस्तै फेरि हामीले पनि सँगै बसेर हेर्न मिलोस् तेरो भिडियो। अब हुन्छ नि, अब मान्छेले पचाउन सक्ने खालको मात्रै होस्। अब हुन्छ नि, अब त्यो हुँदैन भनेर अब त्यो खालि अब त्यो रुने उ गर्ने अनि सिम्पल त्यस्तो मात्रै होइन कि अब जस त्यस्तो मात्रै हुनुपर्छ भन्ने नै होइन कि अब जस अरूले हेर्दाखेरि पनि यतिसम्मको चाहिँ हेर्न मिल्छ है भन्ने टाइपको होस्। अब हुन्छ नि, त्यतिसम्मको भयो भने राम्रो हुन्छ भनेर भन्नुहुन्छ।
जस्तो मैले अघि नै पनि जोडिसकेँ, तपाईँ राम्री पनि हुनुहुन्छ होइन, म अलिकति तपाईँको सुन्दरताको पनि कुरा गर्न चाहेँ होइन। कति टाइम लाग्छ तपाईँलाई मेकअप गर्न, तयार हुन चाहिँ?
मलाई
हजुर,
20-25 मिनट।
20-25 मिनट तयार भइसक्नुहुन्छ?
मिनट।
आफै आफै तयार हुनुहुन्छ कि कसैको मद्दत लिनुपर्छ कि?
आफै। म आफै प्रायः चाहिँ म आफै मेकअप गर्छु, अनि त्यही हो, धेरै टाइम चाहिँ लाग्दैन।
भनेपछि मेकअपमा अलिक बढी कन्सियस हुनुहुन्छ। जस्तो अब यो क्षेत्रमा, मोडलिङ क्षेत्रमा, विशेष गरी अझ म्युजिक क्षेत्रमा चाहिँ विशेष गरी मोडलहरूले चाहिँ अलिकति आफूलाई मेन्टेन गर्नुपर्छ, धेरै कुराहरू जस्तो हेल्थ कन्सियसहरू होइन, एक्सर्साइजमा पनि कन्सियसहरू हुनुपर्छ, किन आफ्नो शरीरलाई चाहिँ मेन्टेन गरेर राख्नुपर्छ भनेर भन्नुहुन्छ। किनभने यो क्षेत्र नै धेरै दर्शकहरूले नोटिस गरेर हुनुहुन्छ होइन मोडलहरूलाई, त्यो कारणले गर्दा त्यस्तो पनि भन्नुहुन्छ। तपाईँले चाहिँ आफू कति कन्सियस हुनुहुन्छ, जस्तो हेल्थमा कति कन्सियस हुनुहुन्छ नि? हजुर
म अब तर म चाहिँ होइन एक्सर्साइजहरू चाहिँ हल्का गरिरहेको हुन्छु, तर यो खाना हुन्छ त्यो खाना हुँदैन भन्ने हुन्छ नि, तर म चाहिँ सबै खाइदिरहेको हुन्छु क्या हुन्छ नि।
हजुर।
अब अरू बेला चाहिँ मैले अब मेरो हेल्थको लागि अब केही गर्नुपर्छ अब हुन्छ नि, फेरि अब धेरै खायो भने पेट ठुलो हुने, अब यस्तो यो कुरा यो खानेकुरा खायो भने चाहिँ यस्तो हुन्छ भन्ने हुन्छ नि त, थाहा हुन्छ। तर जुस जब खानेकुराहरू देख्छ नि त अनि खान मन लागिहाल्छ अनि खाइदिन्छु म त धेरै।
जिमहरू जानुहुन्छ कि नै?
नै जिम जाँदिनँ।
जिमहरू जानुहुन्न?
नै।
हजुर। जस्तो तपाईँको धेरै म्युजिक भिडियोहरू हेर्दा कतिपय म्युजिक भिडियोहरू तपाईँले सिम्पल रूपमा पनि गर्नुभएको छ, सिम्पल पहिरोमा तपाईँलाई देख्न पनि पाइएको छ, तर पछिल्लो समयको एक दुईवटा म्युजिक भिडियोहरू तपाईँको अलिक हट टाइपको जस्तो अलिकति खुल्नु भएको म्युजिक भिडियोहरू आइरहेको छ होइन। समयलाई सँगसँगै समयलाई बुझेर चाहिँ अब मैले पनि अलिकति आफूलाई परिवर्तन गर्नुपर्छ भनेर अगाडि बढ्नु भएको हो।
त्यो त त्यही हो कि जस अब यस्तो हो नि त, अब कथाले कस्तो मागिरहेको छ, गीतले कस्तो मागिरहेछ हुन्छ नि, अब त्यस्तै त हो नि, समयअनुसार मान्छे अब चल्नुपर्छ नि त। अनि अब दर्शकहरूले कस्तो रुचाउँछ भन्ने कुरा हो नि त, त्यही भएर।
जस्तो हेर्नेले त तपाईँको जुन अहिलेको जुन लेटेस्ट म्युजिकहरू हेर्दै गर्दा होइन, तपाईँ जति रूपमा खुल्नु भएको छ त्यो हिसाबले त हेर्ने मान्छेले दर्शकहरूले त ओहो जुना आले मगर पनि कतै देखाउने क्याटेगोरीको मोडलतिर चाहिँ कतै प्रवेश गर्न थाल्नु भएको, त्यही लाइनलाई कतै समात्नु भएको त होइन भनेर पनि कतिले भन्नुहुन्छ नि। यो कुरालाई आज अलिकति क्लियर पारिदिनु न, कतै तपाईँ पनि देखाएर यो क्षेत्रमा चलिँदो रहेछ भन्ने कन्सेप्टले अगाडि बढ्न चाहनु भएको त होइन नि?
नै त्यस्तो होइन कि अब हुन्छ नि, देखाएर मात्रै मान्छे चल्छ भन्ने पनि त होइन होइन। अनि नदेखाएर चाहिँ मान्छे नचल्ने, देखाएर मात्रै चल्ने भन्ने त्यस्तो होइन। जस आफूले कतिको गर्न सक्छ, दर्शकलाई कतिको रुचाउन सक्छ भन्ने कुरा हो नि त। त्यही भएर जस मलाई चाहिँ देखाएर मात्रै माथि आउँछ अब त्यस्तो भन्ने हुँदैन क्या। मेरो विचारमा चाहिँ जस कथाले जे जे मागेको छ तँलाई त्यसलाई सुहाउने हुनु पर्यो है। अब त्यो हुन्छ नि कथा एकातिर, अब भिडियो एकातिर, अब हुन्छ नि म्युजिक एकातिर, त्यो भयो भने त नराम्रो हुन्छ होइन। त्यो सुहाउँदैन, अब कस्तो हेर्दै पनि कस्तो नराम्रो कस्तो भिडियो बनाएछ भन्ने खालको हुन्छ नि त। तर अब त्यसैलाई अब एकदमै राम्रो आफूले राम्रो दिन सक्यो भने गऱ्यो भने अब कथा अनुसार भिडियो नै त्यस्तै जस्तो आफूले पनि त्यस्तै दिन सक्यो भने चाहिँ एकदम राम्रो हुन्छ जस्तो लाग्छ।
जस्तो हजुरले कुरा गर्दै गर्दा कथाले मागे अनुसार हामीले गर्नुपर्छ भनेर भन्नुभयो, भन्दै गर्दा आजको अवस्थामा मोडल जुना आले मगरले चाहिँ कथाले मागे जति दिनुहुन्छ हो?
कथाले मागे जति भन्दा पनि कतिसम्म चाहिँ दिने भन्ने हुन्छ कि। अब कथाले माग्यो भने त जे पनि दिन तयार चाहिँ छैन म होइन। अब हुन्छ नि आफूले कतिको दिन सक्छु, कतिको मान्छेले रुचाउन सक्छ, कतिको पचाउन सक्छ भन्ने कुरा आउँछ नि त। अनि त्यही भएर जस मान्छेले अब हेर्दा पनि यो चाहिँ यतिसम्म चाहिँ ठिक हुन्छ है भन्ने टाइपको चाहिँ त्यतिसम्म चाहिँ म दिन सक्छु। तर कथाले माग्यो भन्दैमा सबै चाहिँ दिन सक्दिनँ।
जस्तो अब भोलिको दिनमा हामीले हेर्दै गर्दा धेरै नेपाली म्युजिक भिडियोको मोडलहरूको एउटा गन्तव्य भनेको नेपाली चलचित्र पनि हो। तपाईँको त्यो इन्ट्रेस्टेड छ कि नै, भोलि म पनि नेपाली चलचित्रमा भोलि म मौका पाएँ भने त्यहाँ पनि म अभिनय गर्छु भन्ने छ कि छैन?
त्यो त अफकोर्स छ।
होइन? जस्तो भोलि त्यो तपाईँले यो चाहना व्यक्त गर्दै गर्दा भोलिको दिनमा तपाईँले कुनै चलचित्रमा आबद्ध भएपछि, किनभने म्युजिक भिडियो र चलचित्र भनेको दुईवटा पाटो हो। हुन त मनोरञ्जन एउटा अभिनय आफ्नो ठाउँमा होला, तर हेर्दै गर्दा दुईवटा पाटो हो। चलचित्रको कथा वस्तु फरक हुन्छ होइन, र हामीले पछिल्लो समय हेर्दै गर्दा त डिफ्रेन्ट खालको कथाहरू आइरहेको हुन्छ। त्यहाँ पनि त्यस कलाकारहरूले धेरै किसिमको सिनहरू दिनुपर्ने हुन्छ, कतिपय बेड सिन दिनु पर्ला होइन, कहिले तपाईँको चाहिँ अलि हट सिन दिनु पर्ला। भनेपछि भोलि तपाईँ चलचित्रमा आबद्ध भएपछि चलचित्रमा मागेको कथाले दिने कि नदिने त? चलचित्रमा जति कथाले मागेको हुन्छ त्यति तपाईँ खुल्न सक्ने कि नसक्ने, त्यो पनि त कुरा आउँछ नि त।
अब त्यो भनेको त मैले अहिले
किनभने हजुरले अहिले म्युजिक भिडियोमा त तपाईँले नकार्न सक्नुहुन्छ, किनभने म्युजिक भिडियो भनेको एउटा अर्कै पार्ट हो। तर भोलि तपाईँ चलचित्रमा एउटा चाहिँ त्यत्रो ठुलो पर्दामा ठुलो ब्रान्डमा होइन तपाईँ आबद्ध भइसकेपछि त त्यहाँनिर तपाईँले पनि सोच्नुपर्ने अवस्था होला नि त कतिपय कुराहरू त।
त्यो भनेको त त्यही बेला सोचौँला नि त, अहिले नै अब मुभी गरिहाल्ने पनि त होइन होइन। अब स्टोरी हेरेर हुन्छ।
हजुर, भनेपछि जे होस्
अब अहिले नै चाहिँ भन्न सकिँदैन यो वर्ष गर्दिनँ भनेर,
भनेपछि समयअनुसार उहाँ कथाले मागेको अनुसार दिन पनि तयार हुनुहुन्छ। हामीले यसरी बुझौँ है अहिलेको लागि, भोलिको दिनमा।
त्यस्तो होइन, अब हेर्नै पर्छ।
हजुर हजुर, जस्तो मैले अब अलिकति रमाइलो प्रसङ्ग निकाल्न चाहेँ होइन, म किनभने तपाईँ 19 इयर्स भनेपछि टिनेजभन्दा भर्खर काट्नु भएको छ होइन, त्यो भनेपछि यङ नै हुनुहुन्छ अहिले होइन। हामीले म तपाईँ हामीसँगै जोडिएको प्रश्नहरू के राख्न चाहन्छु होइन। केही समय अगाडि सरकारले पोर्न साइट बन्द गर्यो देशभर नै होइन, नेपालमै अहिले बन्द गरेको छ, तपाईँलाई पनि थाहा छ यो सायद पक्कै पनि। त्यो चिज को बारेमा धेरैले कमेन्ट गर्नुभयो, कतिले नराम्रो भन्नुभयो, कतिले राम्रो भन्नुभयो होला, कति कलाकारहरू पनि बोल्नु भएको छ यो विषयमा होइन। तपाईँको नजरमा चाहिँ के लाग्छ, तपाईँको अनुभव, तपाईँको नजरमा चाहिँ
के भन्ने त अब, ठिकै होला, ठिकै हो।
जस्तो ठिक तपाईँ कुन कुन आधारमा ठिक भन्न चाहन्छ? जस्तो के तपाईँलाई के लाग्छ कि यो चाहिँ सरकारले गरेको ठिक हो भन्ने तपाईँलाई लाग्छ? तपाईँले कुन कन्सेप्टमा यो भन्नुहुन्छ?
जस्तो पोर्न साइट अब बन्द गर्नु भनेको पनि जस्तो अब कति मान्छेहरू हुन्छ नि, अब बच्चाहरू पनि, बच्चादेखि लिएर ठुलैसम्म मान्छेहरू पनि एकदमै बिग्रिरहेको हुन्छ अब यस्तै कुराहरूले होइन।
हजुर,
अनि अब त्यो बन्द गरेको चाहिँ अब ठिकै होला मेरो विचारमा।
जस्तो त्यो हिसाबले हामीले कुरा गर्ने हो भने जस्तो सरकारले पोर्न साइट पक्कै पनि तपाईँले भने जस्तै अलिकति यो बलात्कारको केसहरू अलिकति कम होला भनेर नै सायद होइन, अलिकति तपाईँको चाहिँ त्यस्तो यौन शोषणहरू चाहिँ अलिक कम होला नै भनेर सायद त्यो कन्सेप्टले बन्द गरेको होला। तर सरकारले त्यो बन्दै गर्दा त्यसपछिको धेरै घटनाहरू बाहिर आए नि, जस्तो निर्मलाको हत्याकाण्डपछि पनि होइन थुप्रै बलात्कार घटनाहरू सानो उमेरको बच्चादेखि लिएर ठुलो वृद्धसम्मलाई पनि होइन मान्छेले बलात्कार गरेको धेरै घटनाहरू बाहिर आए होइन। भनेपछि त त्यो सरकारको त्यो कन्सेप्ट सही हो त?
यस्तो हो भने त त्यो घटना हुनु र त्यो यौन साइट बन्द हुनु भनेको एकैचोटि पऱ्यो होला होइन। अब त्यो भनेको त संयोगवश भयो होला, अब हुन्छ नि सरकारले सोचेको अर्कै, अब त्यो घटना हुनु भनेको चाहिँ संयोगवश भएको जस्तो लाग्छ। तर जस बन्द भएको नै ठिक हो मेरो विचार, राम्रो हो।
हजुरको विचारमा चाहिँ बन्द भएको राम्रो हो। हजुर, मैले अलिकति रमाइलो प्रसङ्ग निकाल्न चाहेँ। तपाईँले अहिलेसम्म पोर्न मुभीहरू हेर्नु भएको छ कि छैन?
मैले
हजुर, तपाईँको अनुभवमा त्यस्तो हेर्नु भएको छ कि छैन?
नै छैन, एकचोटि पनि छैन, झुक्केर पनि छैन।
जस्तो जस्तो कहिलेकाहीँ जस्तो साथीभाइहरू, किनभने तपाईँ जुन एजमा हुनुहुन्छ होइन, त्यो एज भनेकै अलिकति साथीभाइहरूसँग घुलमिल हुने बढी त्यस्तो एज हो होइन। धेरै कलाकारहरूले भन्नुहुन्छ क्या, किनभने यो प्रश्न धेरै कलाकारहरूलाई सोद्धाखेरि चाहिँ होइन कहिलेकाहीँ अब आफूले त हेरेको छैन, तर कहिलेकाहीँ साथीले झुक्काएर देखाएको एक झलक देखेछु भनेर पनि भन्नुहुन्छ। तपाईँको त्यस्तो घटना भएको छ कि छैन?
नै त्यस्तो मेरो त झुक्केर पनि भएको छैन अहिलेसम्म।
अहिलेसम्म त्यस्तो हेर्नु भएको छैन?
छैन।
मैले तपाईँलाई एउटा रमाइलो अर्को प्रश्न पनि सोध्न चाहेँ। तपाईँ यदि राम्री हुनुहुन्छ होइन, हामीले स्क्रिनमा दर्शकहरू पनि तपाईँलाई हेरिराख्नु भएको छ, अवश्य पनि तपाईँले साँच्चै कमेन्ट पनि गर्नु होला। तपाईँलाई आफ्नो शरीरको कुन अङ्ग एकदम राम्रो लाग्छ, एकदमै प्यारो लाग्छ आफ्नो एकदम अङ्ग, कुन अङ्ग?
सबै प्यारो लाग्छ नि
कुनै एउटा हुन्छ नि त, यो चाहिँ एकदम होइन, यो चाहिँ एकदम मलाई एकदम, जस्तो कति कलाकारहरूले भन्नुहुन्छ मलाई आँखा राम्रो लाग्छ, मलाई मेरो आफ्नो मलाई ओठ राम्रो लाग्छ भन्नुहुन्छ। तपाईँलाई चाहिँ यसो सोच्दा होइन आफ्नो शरीरको कुन अङ्ग एकदम राम्रो लाग्छ?
मलाई पनि ओठ नै मनपर्छ, किनकि आँखा त मेरो सानो छ नि त।
आफ्नो ओठ। जस्तो कहिलेकाहीँ तपाईँ भनौँ न जस्तै साथीभाइहरू भेट हुँदा अथवा कहिलेकाहीँ फ्यानहरू पनि होइन भेटघाट हुन्छ सर्कलमा, के भन्नुहुन्छ, के भनेर तपाईँलाई चाहिँ तारिफ गर्नु, जस्तो जुना तिम्रो चाहिँ एकदम आँखा राम्रो छ, तिम्रो ओठ राम्रो छ, कस्तो के भनेर तपाईँको तारिफ गर्दा बेसी तारिफ गर्नुहुन्छ तपाईँले अनुभवमा?
बेसी भनेको धेरै भनेको त अब जस मेरो ओठ राम्रो छ भनेर भनिरहेको हुन्छ प्रायः। अब हुन्छ नि, अब सेल्फी खिच्दाखेरि पनि मुख अब त्यो प्राउड गर्दाखेरि त ऊ गर्दाखेरि अब हुन्छ नि कस्तो राम्रो ओठ के तिम्रो त हुन्छ नि, त्यो सेल्फी खिच्दा पनि कस्तो राम्रो आइरहेको भनेर हुन्छ। अनि कसैले चाहिँ तिम्रो आँखा राम्रो छ, अनि म आई मेकअप अलिक बढी गर्छु नि त, अनि जस तिम्रो आँखा चाहिँ एकदमै राम्रो छ भनिरहेको हुन्छ।
हजुर
तर मलाई चाहिँ ओठ नै मनपर्छ।
हजुर। दर्शकवृन्द, अब हामी कार्यक्रमको अन्त्य अन्त्यतर्फ पनि छौँ होइन। मैले अलिकति सानो सानो प्रश्नहरू म राख्न चाहेँ तपाईँलाई। जस्तो नेपाली चलचित्र कतिको हेर्नुहुन्छ?
अँ हेर्छु।
हेर्नुहुन्छ, समय मिलाएसम्म हेर्नुहुन्छ?
अँ मैले सबै हेर्ने हो, नछोड्ने।
जस्तो नेपाली चलचित्रमा होइन तपाईँलाई एकदमै मनपर्ने नायक अहिलेको अवस्थामा को हुनुहुन्छ?
अहिलेको
हजुर, तपाईँलाई एकदम मनपर्ने हिरो नायक?
मलाई सौगत मल्ल।
सौगात मल्ल एकदम राम्रो। के राम्रो लाग्छ सौगात मल्ल? के राम्रो लाग्छ हजुरलाई?
सौगत मल्लको चाहिँ एकदम हरेक कुरा राम्रो छ, के अरे एक्टिङदेखि लिएर अब सबै कुरा हुन्छ नि, अब नेचुरल टाइपको क्या, नेचुरल टाइपको, अनि कस्तो हुवा टाइपको हुन्छ नि, अनि त्यही भएर मलाई एकदमै मनपर्छ सौगत।
भेट्ने मौका पाउनु भएको छैन अहिलेसम्म?
भेट्ने मौका त पाएको छैन।
भेटे भने के गर्नुहुन्छ होला? यदि मतलब के हुन्छ तपाईँको रियाक्सन के हुन्छ होला? भोलि सौगात मल्ल भेट्नु पऱ्यो ल मानौँ
के हुन्छ होला अब त्यो त भेटेपछि थाहा हुन्छ।
होइन, गएर पुरा चाहिँ अब हग गर्ने हो कि होइन, पुरा अङ्क चाहिँ तपाईँ अङ्कमाल गर्ने हो कि के गर्नुहुन्छ होला भेट्ने पछि? यसो सोच्नु न
अब भेट्ने बित्तिकै अब एकैचोटि अङ्गमाल गर्न जान पनि त मिलेन नि होइन र।
हजुर,
के गर्छु, बोलाउँथेँ पहिला हाई भनेर, एकदमै एक्साइटेड भएर पहिला त सेल्फी लिन्थेँ।
है एक्साइटेड हुनुहुन्थ्यो होला है एकदम। हजुर, हजुरलाई मनपर्ने नायिका नेपाली चलचित्रको हजुर अहिलेको समयमा?
नायिका को मनपर्छ त मलाई? सबै राम्रो राम्रो छ।
हजुर, कुन एकजना नाम
प्रियङ्का कार्की।
के राम्रो लाग्छ प्रियङ्का कार्कीजीको?
प्रियङ्का कार्कीको सबै राम्रो, एक्टिङ पनि राम्रो, डान्स पनि, अनि सबै कुरा राम्रो छ।
जस्तो तपाईँ यति राम्रै हुनुहुन्छ, तपाईँ कहिलेकाहीँ जस्तो बाहिर हिँड्दै गर्दा होइन चाहिँ के अरे कहिलेकाहीँ बाटोमा केटाहरूले अलिकति कहिलेकाहीँ जिस्काएको त्यस्तो कुनै घटना छ कि छैन? तपाईँको पछि लागेको कुनै मान्छेहरू चाहिँ एकदम अथवा फ्यानहरू एकदम पछि लाएर चाहिँ तपाईँसँग बोल्न खोजेको होइन, त्यस्तो घटनाहरू पनि सम्झिनुहुन्छ? जिस्काउने केटाहरूले
त्यस्तो त त्यस्तो छैन होला, जिस्काएर पछि लाग्ने त खोइ मैले देखेको छैन।
छैन? दर्शकवृन्द, अब हामी अन्त्यतर्फ छौँ होइन। हामीले आज कुरा गऱ्यौँ नेपाली म्युजिक भिडियो क्षेत्रमा जम्दै गर्नुभएकी मोडल जुना आले मगर, उहाँसँग हामीले आज रमाइलो अन्तर्वार्ता गऱ्यौँ। तपाईँलाई कस्तो लाग्छ अवश्य पनि प्रतिक्रिया जनाउन सक्नुहुन्छ। जाँदा जाँदै तपाईँलाई यति बेला दर्पण मिडिया मार्फत हेर्नुहुने सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
अन्तिममा के भन्छु भने होइन, मलाई अहिलेसम्म सबैले माया गरिदिनु भएको छ, अनि अब मेरो भिडियो पनि अब एकपछि अर्को लगातार आइरहेको छ। मेरो कामहरू कस्तो लाग्छ हजुरहरूलाई हेरेर सल्लाह सुझाव दिनु होला, किनकि सुधार्न पर्ने कुराहरू छ भने पनि म सुधार्नेछु है, सुधार्ने प्रयास गर्छु। अनि त्यही हो, तपाईँहरूको मायाको एकदमै खाँचो छ, अनि त्यही भएर माया गरिदिनु होला।
दर्शकवृन्द, आज हामीले कुरा गऱ्यौँ नेपाली म्युजिक भिडियो क्षेत्रमा बिस्तारै आफूलाई एकदमै अग्रसर पारेर अगाडि लानुभएको र बिस्तारै जम्दै गर्नुभएकी मोडल जुना आले मगरसँग हामीले आज अन्तर्वार्ता गऱ्यौँ। तपाईँहरूलाई हामी दुईजनाको अन्तर्वार्ता, हाम्रो रमाइलो यो गफगाफ कस्तो लाग्यो अवश्य पनि कमेन्ट गर्न सक्नुहुन्छ, सुझावहरू अवश्य पनि दिनुहोला। र जाँदा जाँदै होइन हामीलाई दर्पण मिडिया परिवारलाई तपाईँले आफ्नो समय उपलब्ध गराइदिनु भयो होइन, व्यस्त हुनुहुन्थ्यो होला तर पनि तपाईँले आफ्नो अमूल्य समय हामीलाई प्रदान गरिदिनु भयो, त्यसको लागि दर्पण मिडियाको तर्फबाट हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, तपाईँहरूलाई पनि thank you.